दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। म वीरेन्द्र जैरू। आज हामी इस्यु अफ the डेमा क्रिकेटको विषयमा केन्द्रित रहेर यो कार्यक्रम तयार पार्दैछौँ। खास गरी क्रिकेट नेपालमा पछिल्लो समय अत्यधिक रुचाइएको, निकै छोटो समयमा अत्यन्त लोकप्रिय खेलको रूपमा स्थापित भएको क्रिकेट अहिले नेपालीहरूका लागि अत्यन्त चासोको विषय बनेको छ। खास गरी क्रिकेटको पछिल्लो सफलतालाई हेर्ने हो भने नेपालले एकदमै कम समयमा एक दिवसीय मान्यतासम्मको सफलता हात पारिसकेको छ र यो एक दिवसीय मान्यतासम्मको सफलता हात पारेको पनि करिब 2 वर्ष भइसकेको छ। यानि कि सन् 2018मा नेपालले एक दिवसीय मान्यता वान डे स्ट्याटस प्राप्त गरेको थियो र आज हामी यो कार्यक्रम नेपालको अन्तर्राष्ट्रिय एकमात्र अन्तर्राष्ट्रिय स्तरको टियु क्रिकेट मैदानबाट तयार पारिरहेका छौँ। यति बेला म टियु क्रिकेट मैदानको गेटमा उभिएको छु र टियु क्रिकेट मैदान नेपाली क्रिकेटको जति पनि अविस्मरणीय क्षणहरू छन् त्यो क्षणहरूको साक्षी हो। नेपाली क्रिकेटको लागि अत्यन्त महत्त्वपूर्ण मैदानको रूपमा स्थापित भएको यो टियु क्रिकेट मैदान आजदेखि नै एक दिवसीय मान्यता प्राप्त गरिरहेको छ, यानि कि एक दिवसीय मान्यता प्राप्त गरिसकेको छ। र यो एक दिवसीय मान्यता प्राप्त भइसके पछाडि नेपाली क्रिकेट यति बेला अत्यन्त उत्साहित छ। नेपाली क्रिकेट क्षेत्र, खास गरी खेलाडी, नेपाली क्रिकेटलाई माया गर्ने क्रिकेट प्रेमी र सँगसँगै खेलसँग आबद्ध सम्पूर्ण मानिसहरू यति बेला अत्यन्त उत्साहित छन्। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित रहेर तयार पार्दैछौँ। दर्शक पनि यति बेला हामी टियु क्रिकेट मैदानबाट यो कार्यक्रम तयार पारिरहेका छौँ र खास गरी नेपालले आजदेखि विश्वकप छनौट अन्तर्गतको डिभिजन 2 को सिरिज खेलिरहेको छ र यो सिरिजमा नेपालले ओमान र अमेरिकासँग प्रतिस्पर्धा गरिरहेको छ। क्रिकेट प्रेमीहरूमा, समर्थकहरूमा कतिको उत्साह भरेको छ, खेलाडीहरूमा कतिको उत्साह भरेको छ, आजको हाम्रो विषय यही विषयमा केन्द्रित छ। नेपाली क्रिकेटको विकासको लागि टियु क्रिकेट मैदानको महत्त्वपूर्ण योगदान छ। एक दिवसीय मान्यता प्राप्त गरेको छ, समग्रमा कस्तो लागिरहेछ?
ठिक छ, तर अब यो पूर्वाधार विकास नहुनु, अब आज यहाँ हेर्ने दर्शकहरूले पनि राम्रो व्यवस्थापन नहुनु, स्टेडियम राज्यको एउटा स्टेडियम नहुनु, नेसनल स्टेडियम नहुनु सबभन्दा दुर्भाग्यपूर्ण कुरो हो। र यसमा चाहिँ सुधार राज्यले सुधार गर्यो भने हाम्रो क्रिकेट खेलाडी साथीहरूले राम्रो खेल्छन्।
जस्तो नेपालमा जुन किसिमले पछिल्लो समय क्रिकेटको विकास क्रम अगाडि बढिरहेछ, जुन हिसाबले लोकप्रियता हासिल गरिराखेको छ नि, कस्तो लागिरहेछ तपाईँलाई?
ठिक छ, राम्रो छ, एकदम राम्रो छ, यसमा एकदम राम्रो छ। अझ यसमा चाहिँ क्रिकेटमा बढी हाम्रो देशमा चाहिँ अलिक बढी राजनीति भयो कि होइन, क्यानका चाहिँ तपाईँको बारेमादेखि लिएर यी विविध कुराहरू मिडियामा आइरहेछन्। यसमा चाहिँ अब राज्यले यसमा चनाखो भएर यसलाई चाहिँ नन पोलिटिकल अर्गनाइजेसन बनाएर लानुपर्छ।
जस्तो अब यहाँले भनिरहँदा अब क्रिकेटमा धेरै किसिमको राजनीतिहरू भयो, पक्कै पनि भएकै हो विगतमा, किनभने क्यान पनि निलम्बनमा पर्यो आइसिसीको, होइन, लामो समय निलम्बनमा रह्यो। अहिले यद्यपि निलम्बन फुकुवा भइसके पछाडि क्यान पनि आफ्नो गतिमा अगाडि बढिराखेको छ। अब यो बिचमा नेपालले एक दिवसीय मान्यता प्राप्त 2018 सालमा नै प्राप्त गरिसकेका थियो। 2 वर्ष पछाडि फेरि एक दिवसीय खेल खेल्दैछ, तपाईँ हेर्न आउनुभएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ, खुसी लागिरहेछ।
खुसी लागिरहेछ। नेपालको यो प्रगतिलाई लिएर के भन्न चाहनुहुन्छ?
आगामी दिनमा योभन्दा राम्रो गरोस्, world cup one day world cup खेल्ने यही पुस्ताले खेल्न सकुन्, खेल्ने अवस्था बनोस् होइन, यसैको लागि यही शुभकामना दिन चाहन्छु।
कतिको आशावादी हुनुहुन्छ नेपालले वर्ल्ड कप खेल्छ भन्ने कुरामा? कतिको आशावादी?
होइन, आशावादी छौँ। राज्यले अलिकति ध्यान पुर्याइदियो भने एकदमै यो तपाईँको स्योर यी खेलाडीहरूले खेल्छन्, कुनै कमी छैन।
खेलाडीको प्रदर्शनमा कुनै कमी छैन। अहिले अब ओमानसँग प्रतिस्पर्धा गरिरहँदा कस्तो लागिरहेछ तपाईँलाई नेपालको?
अहिलेको सुरुको हेर्दाखेरि चाहिँ अब किनभने 2 विकेट गइसकेको छ, ओपनिङ ब्याट्सम्यानहरू दुइटै गइसक्नु भएको छ। त्यसमा अलिकति डेन्जर जोनमा छ अहिलेको स्थिति। 198को टार्गेट पाएको छ। तैपनि मलाई लाग्छ नेपाली खेलाडीले यो गेम जित्छन्।
दर्शकहरू, हामी क्रिकेट प्रेमीहरूको प्रतिक्रिया लिने क्रम जारी नै राखिरहेका छौँ। यति बेला मसँग अर्को एकजना हुनुहुन्छ, हजुरको शुभ नाम?
चन्द्रबहादुर बोहरा।
यहाँलाई स्वागत छ न्यूज 24मा।
हजुर, धन्यवाद।
कस्तो लागिरहेछ क्रिकेट हेर्न आउनु भएको छ टियु मैदानमा? पहिलो पटक हो कि यसभन्दा अगाडि पनि आउनुभयो?
यो पहिलोपटक छ।
पहिलो पटक हो।
हजुर, यो राम्रो लागेको छ।
कस्तो लागिरहेछ?
अब यो नेपालले गरेको बापतमा, तर यसमा धेरै सुधार गर्नुपर्छ भन्ने लागेको छ। सरकार पक्ष लगाए अन्य पक्ष सबैले।
जस्तो अब क्रिकेटलाई कतिको फलो गर्नुहुन्छ यहाँले? कतिको नेपालको क्रिकेटको विषयमा, नेपाली क्रिकेट टिमको विषयमा कतिको जानकार हुनुहुन्छ तपाईँ?
मलाई त अब धेरै त छैन, अलिअलि मात्र।
अलिअलि क्रिकेट फलो गर्नुहुन्छ होइन?
हजुर हजुर।
जस्तो के सुधार गर्नुपर्छ? तपाईँले केही सुधारको कुराहरू गर्नुभएको थियो, के चाहिँ सुधार गर्न जरुरी छ नेपाली क्रिकेटको विकासका लागि? के गर्न जरुरी छ? राज्य पक्ष होस् अथवा अन्य सरकारवाला निकायबाट के गर्न जरुरी छ जस्तो लाग्छ?
यो क्रिकेटको लागि चाहिँ नि सानैदेखि नै होइन बच्चाहरू अथवा लाई पनि त्यो खेल्न सिकाउने, अनि त्यसपछि राज्य पक्षले नै यो क्रिकेटलाई नै यो जगदेखि नै त्यो सिकाउने प्रयास गर्नुपर्छ भन्ने लागेको छ।
मतलब तपाईँले भन्न खोजेको अभिभावकहरूले पनि अब सानैदेखि आफ्नो बालबच्चाहरूलाई क्रिकेट खेल्ने किसिमको बानी चाहिँ विकास गराउनुपर्छ भन्ने लागिरहेछ।
विकास गर्नु। हजुर हजुर।
आजको यो खेल हेर्दाखेरि तपाईँलाई कसले जित्छ जस्तो लाग्छ?
आज त अब त्यस्तो त्यस्तो दोधारमा छ।
दोधारमा छ?
हजुर।
किन दोधारमा छ जस्तो लाग्छ?
अब दुईवटा त्यस्तै त्यस्तै आए जस्तो लागेको छ। अब कतिखेर खेलको हुन्छ, खेलको नियम हुँदाखेरि अब राम्रै गर्दै गर्दै पनि काहीँ मिस्टेक हुन्छ, त्यसैले नै
नेपालले आज जित्छ, नेपालले राम्रो खेल्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
अब के खेलमा भर पर्छ।
खेलमा भर पर्छ होइन? कस्तो लागिरहेछ अहिलेसम्मको स्टार्ट चाहिँ कस्तो छ नेपालको
अब अहिलेसम्म त अब ठिकै थियो, अब अहिले केही फरक भयो जस्तो लागेको छ।
लागिरहेछ है?
अब।
हस्, thank you so much. कुराकानी गर्ने क्रम निरन्तर नै छ। यति बेला थुप्रै दर्शकहरूले यो टियु क्रिकेट मैदानमा चाहिँ नेपाल र ओमान भर्सेसको म्याच हेरिरहेका छन्, मजा लिइरहेका छन्। यति बेला मसँग फेरि हुनुहुन्छ यहाँ ममफली खाँदै क्रिकेटको मजा लिइरहनु भएको छ, बदाम खाँदै। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
कस्तो लागिरहेछ नेपालले ओमानसँग खेलिरहेको छ, नेपालले ब्याटिङ गरिरहेको छ, कस्तो लागिरहेछ?
सुरुको ओभरमा चाहिँ, सुरुको इनिङमा चाहिँ नेपालले राम्रै गरेको थियो।
हजुर
5 विकेट गुमाउँदा ओमान 69 रनको अग्रतामा अगाडि बढ्दै थियो, तर बिस्तारै फेरि नेपालको बलिङको फाइदा उठाउँदै ओमानले 198 रनको टार्गेट प्रस्तुत गरेको छ नेपाललाई। र अहिले दोस्रो इनिङमा सुरुवातमै नेपालका विश्वासका पात्र पारस खड्का र ज्ञानेन्द्र आउट भइसकेपछि अब क्रिजमा दिपेन्द्र सिंह र शरद भेषवाकरको पारी हामी एकदम शतकतर्फ उन्मुख हुनेछ भन्ने अपेक्षा गर्दै दोस्रो इनिङ हेर्दैछौँ।
हजुर। जस्तो बलिङमा चाहिँ अब सम्पूर्ण नेपालीहरूको एउटा केन्द्रमा रहेका सन्दीप लामिछानेको पर्फर्मेन्सलाई लिएर कस्तो भन्नुहुन्छ? उहाँले कस्तो बलिङ गर्नुभयो?
उहाँको पर्फर्मेन्सप्रति आज सन्तोषजनक छ, तर विकेट रहेन उहाँको। त्यही पनि अब इन्टरनेसनल गेममा उहाँको प्रायः विकेट आइरहने, नेपालको गेम नेपालको तर्फबाट खेल्दा चाहिँ त्यति राम्रो भएन भन्ने लाग्छ, किनभने अरूको 4 विकेटसम्म आयो करण केसीको होइन, 1-2 विकेट आएको भए पनि उहाँले फेरि त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लागि प्रत्येक विकेट बापत 8848 कन्ट्रिब्युसन गर्ने बोल्नु भएको थियो।
8000। हजुर हजुर,
ठिकै छ, अबको गेममा उहाँको पनि सुधारिएको गेम हेर्न पाउँछौँ।
प्रदर्शन होला। जस्तो आजदेखि अब यो म्याच सँगसँगै यो टियु क्रिकेट मैदान जो नेपाली क्रिकेटको अहिलेसम्मको जति पनि अविस्मरणीय क्षणहरू छन्, यो सबै क्षणहरूको एउटा साक्षीको रूपमा स्थापित छ टियु क्रिकेट मैदान होइन?
हजुर,
आजदेखि वान डे स्ट्याटस यसले पनि पाएको छ, कस्तो लागिरहेछ?
अब धेरै वर्षपछि, धेरै वर्ष पहिला चाहिँ खेलेको थियो होला ओडिआई, अहिले चाहिँ अब झन्डै 23 वर्षपछि खेलेको जस्तो लाग्छ मलाई।
हजुर,
अब यो क्रम जारी रहनेछ, खुसीको कुरा हो यो चाहिँ।
यो एक दिवसीय मान्यता का हिसाबले यो टियु क्रिकेट मैदान पोख्त छ, कस्तो लाग्छ भौतिक संरचनाका हिसाब?
भौतिक संरचनाहरू अब सुधार गर्नुपर्ने कुराहरू धेरै छ। जे होस् अहिलेको हाम्रो अवस्था अनुसार अब यतिको उपलब्धि पनि सन्तोषजनक मान्नुपर्छ र धेरै कुराहरू अब प्याराफिट बनाउने कुराहरू त अब पहल गर्नुपर्ने कुराहरू छन्, सुधारका पाटाहरू धेरै छन्।
हुन्छ, thank you so much. म फेरि अर्को समर्थक हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्न गइरहेको छु। हजुरको शुभ नाम?
मेरो नाम केशव पौडेल।
कस्तो लागिरहेछ, कसरी इन्जोय गरिरहनु भएको छ यो म्याचलाई?
एकदम रमाइलो लागिरहेछ। धेरै पछि नेपालमै आफ्नै होम ग्राउन्डमा अन्तर्राष्ट्रिय गेम हेर्न पाउँदाखेरिको रमाइलो छुट्टै मजा आउँछ। होम टिमको यसरी हुटिङ गरेर आफ्नो टिमको चाहिँ हौसला बढाउन पाउँदाखेरि एकदमै आनन्दित महसुस गरिरहेको छु।
कस्तो लागिरहेछ अब नेपालले आजको म्याच आफ्नो पोल्टामा आफ्नो पक्षमा चाहिँ पार्छ भन्ने कुरामा कन्फिडेन्ट हुनुहुन्छ?
अहिलेसम्मको गेम हेर्दा त ठिकै छ, अहिलेसम्म बलिङ राम्रै गरेको हो। 198को टार्गेट भनेको खासै ठुलो कुरो पनि होइन, तर नेपाल जस्तो एसोसिएट राष्ट्रको लागि चाहिँ अलिकति चाहिँ ब्याटिङ चाहिँ अलि नेपालको पहिलेदेखिबाट कमजोर रहिआएको अवस्थामा चाहिँ त्यही पनि पुग्ने हो कि नपुग्ने हो। दुईवटा हाम्रो मेन ब्याट्सम्यानहरू तपाईँको पारस खड्का र ज्ञानेन्द्र मल्ल आउट भइसकेको अवस्थामा अलिकति चुनौतीपूर्ण देखिए तापनि हाम्रा अनुभवी ब्याट्सम्यानहरू अझै पनि रहेको कारणले पुग्छ भन्ने म अझै पनि विश्वस्त छु।
अब एज अ तपाईँ क्रिकेट प्रेमीको हिसाबले यो नेपालको जुन एउटा टिम छ, कप्तान पारस खड्काले चाहिँ आफ्नो कप्तानीबाट राजीनामा दिइसके पछाडि अहिले ज्ञानेन्द्र मल्ल टिमको नेतृत्व गरिरहनु भएको छ होइन?
हजुर,
यो टिमको सन्तुलनलाई लिएर चाहिँ कस्तो लागिरहेछ? एज तपाईँले यसलाई कसरी विश्लेषण गरिरहनु भएको छ फ्यानको हिसाबले?
जस्तो अब एउटा व्यक्ति कप्तान भएर सधैँ सधैँ नै उनी कप्तान हुनुपर्छ भन्ने कुनै पनि जरुरी छैन। अहिलेसम्मको अवस्थामा उहाँको नेतृत्वमा नेपालले क्रिकेट खेल्दाखेरि धेरै उपलब्धि एक दिवसीयसम्म हामीले पुग्यौँ, त्यो एकदमै ठुलो कुरा हो। त अहिले नै उहाँले तुरुन्त छोड्दाखेरि चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ गेममा असर पर्ला कि भन्ने चाहिँ सबैको जनमानस तथा हामी सबैको पनि एक त्यो किसिमको रहेको छ। तर पनि नेतृत्व भन्ने कुरा सधैँ एउटाले लिइराख्ने जड कुरा होइन, आफ्नो पुस्ताहरूलाई हस्तान्तरण गर्दै जानुपर्छ। सायद उहाँले त्यही सोचेर कसैले पनि एउटैमै नेतृत्व राख्नु हुँदैन, नेतृत्व हस्तान्तरण गर्दै जानुपर्छ भन्ने सोच उहाँको चाहिँ एकदम पोजिटिभ सोचका साथ यो आएको हो कि भन्ने मलाई लाग्छ।
हुन्छ, अब जस्तो अब यो म्याच नेपालले अहिले जुन सिरिज खेलिरहेको छ, विश्वकप छनौट अन्तर्गतको लिग 2 को म्याचेसहरू खेलिरहेको छ, ओमान र अमेरिकासँग प्रतिस्पर्धा गर्ने यसमा छ कार्यतालिका छ होइन। आज ओमानसँग खेलिरहेको छ भने अमेरिकासँग पनि खेल्नुपर्नेछ। यो सिरिजमा राम्रो गर्न सके अब विश्वकपको लागि आगामी यात्रा नेपालको लागि सहज हुने देखिएको छ। कतिको आशावादी हुनुहुन्छ नेपालले यो सिरिजमा अत्यन्त राम्रो प्रदर्शन गर्नेछ भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ?
म एकदमै आशावादी छु, किनभने नेपालले विगतदेखि राम्रो गर्दै आइरहेको छ। कहिलेकाहीँ बिचमा चुके पनि बेला बेलामा नेपालले चाहिँ आफ्नो चाहिएको बेलामा हाम्रो बलर तथा ब्याट्सम्यान दुवै चलेर नै अहिलेसम्म एक दिवसीय मान्यता पाउनुको जुन स्ट्याटस छ त्यसले नै हामीलाई बताउँछ कि हामी चाहिँ कुन स्तरमा खेलिरहेका छौँ भन्ने कुरा हो। तर कहिलेकाहीँ हाम्रो चाहिँ डोमेस्टिक जुन चाहिँ लेभल छ, हाम्रो यहाँ चाहिँ धेरै क्रिकेटको चाहिँ खेलहरू कम हुने र जुन औपचारिक रूपमै नहुने, अनौपचारिक रूपमा त धेरै छन् तर चाहिँ औपचारिक रूपमा धेरै खेलहरू नहुने कारणले गर्दाखेरि ब्याट्सम्यानहरूमा कन्फिडेन्ट आउँदैन होइन। त्यो कन्फिडेन्ट नआएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ खेल स्तर चाहिँ सोही अनुसार एकरूप नहुन सक्छ होइन। कहिलेकाहीँ शतक पनि हानिदिने, कहिले चाहिँ जिरोमा आउट हुने, त्यो किसिमले गर्दाखेरि चाहिँ खेल स्तर चाहिँ एकनासको नभएको हुनाले चाहिँ अब त्यहाँसम्म पुग्न सक्छन् या सक्दैनन् त्यो चाहिँ अब भविष्यको खेलले नै देखाउला। तर हामी चाहिँ आशावादी चाहिँ हुनुपर्छ।
हस्, thank you so much. यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
प्रशान्त बस्नेत।
तपाईँ त पुरै एकदम यो नेपालको लागि खेलाडीको दिपेन्द्र सिंह ऐरीको तपाईँले यहाँ सन्दीप लामिछाने दुवैजना तपाईँको फेभरेट प्लेयर हो, कस्तो लागिरहेछ?
एकदम एकदम दिपेन्द्र ऐरी अनि सन्दीप लामिछाने एकदम पारस खड्का हो मेरो होइन।
हजुर,
म चाहिँ वास्तवमा म लाइभ हेरिरहेको थिएँ अनि टार्गेट चाहिँ सानो देखेर 198 टार्गेट रहेछ। त म चाहिँ फुल नेपालको सपोर्टमा आएको मान्छे हो।
नेपालले जित्छ जस्तो लाग्छ आज?
एकदम दुई विकेट गिराछ भन्ने मैले सुनेको छु। ऐरी विश्वकर फिल्डमा उत्रिरहेछन्। I'm sure नेपालले जित्छ।
क्रिकेटलाई चाहिँ कतिको फलो गर्नुहुन्छ? अब तपाईँ यो हेरिकन त तपाईँ धेरै फलो गर्नुहुन्छ जस्तो लागिरहेछ।
एकदम धेरै धेरै क्रिकेटको भनेको क्रेजी फ्यान हो।
अनि अब नेपालको लागि यो सिरिज अत्यन्त महत्त्वपूर्ण छ, कस्तो प्रदर्शन गर्ला जस्तो लाग्छ नेपालले?
जहाँसम्म लाग्छ धेरै खतरनाक टिमहरू छैनन्। जहाँसम्म लाग्छ कि ओमन अलिकति हो, ओमनले त्यति धेरै टार्गेट दिन सकेको छैन भने त I think नेपालले यो सिरिज हासिल गर्छ।
जस्तो अब सन्दीप लामिछानेको तपाईँले चाहिँ साइडमा चाहिँ फोटो टाँस्नु भएको छ होइन, आज सन्दीप लामिछानेको बलिङको प्रदर्शनलाई लिएर के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई?
ठिकै हो, राम्रै गरे हो, नराम्रो होइन कि। सन्दीपको म एकदम फ्यान हो, आइपिएल खेल्दादेखि नै उसको आइपिएलमा गयो अनि बिबिएसमा गयो, बिपिएल खेल्यो होइन, सबैमा उसको ठुलो फ्यान हो। र म नेपाललाई लिएर म चाहिँ धेरै उत्साहित हुने मान्छे हो। म लाइभ हेर्दा हेर्दै नि यहाँनिर म आफै लाइभ हेरौँ भनेर यहाँसम्म आइपुगेँ। त्यो भएर स्टिकर सिकर टाँसेर यहाँनिर लाइभ हेर्न आइपुगेको छु।
जस्तो अब यसअघि पनि तपाईँ टियु क्रिकेट मैदानमा क्रिकेट हेर्न आउनु भएको छ?
पहिला आएको थिएँ, बङ्गलादेश अनि नेपाल थियो नि पहिला, त्यो वर्ल्ड कपको लागि त्यतिखेर आएको थिएँ। म चाहिँ विशेष गरी बाहिर बस्छु होइन, त्यही भएर आज संयोग पनि मिल्यो। भोलि युनाइटेड स्टेट अनि नेपालको छ, भोलि पनि खेलेर आउँछु म। सधैँ फलो गर्ने मान्छे हो, एकदम सपोर्ट नेपाललाई छ मेरो सधैँ, किनकि म एउटा नेपाली भएको कारणले गर्दा पनि मेरो सपोर्ट सधैँ नेपाललाई हुन्छ होइन। एकदम क्रिकेटको चाहिँ क्रेजी फ्यान हो। फुटबलको खेलाडीको नाम सोधियो म थाहा पाउँदिनँ होइन, क्रिकेटको क्रेजी फ्यान भएको कारणले गर्दा नि म यहाँसम्म आइपुगेको छु।
जस्तो अब तपाईँहरू जस्तो फ्यान अनि खेलाडी सँगसँगै सबैको लागि चाहिँ आज एउटा अर्को खुसीको कुरा पनि के छ भन्दाखेरि टियु क्रिकेट मैदान जो नेपाली क्रिकेटको लागि एउटा भनौँ न एउटा साक्षी नै हो होइन, अत्यन्त महत्त्वपूर्ण भूमिका खेलाएको छ टियु क्रिकेट मैदानले नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउनको लागि। आजदेखि वान डे मान्यता प्राप्त गरेको छ यो मैदानले पनि, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लाग्छ। अहिले हामीले पहिला जस्तो हामीले पहिला बुझ्दाखेरि हामी सानोमा क्रिकेट खेल्थ्यौँ होइन, हामीले इन्डियालाई फलो गर्थ्यौँ होइन। अहिले हाम्रो देशले यति धेरै मान्छे प्रगति टी20मा सायद 12 नम्बरमा कतिमा छ नेपाल होइन। यो देख्दा हामीलाई अत्यन्तै खुसी लाग्छ होइन।
यहाँभन्दा अझ उपर जाओस् भनेर चाहन्छौँ क्या।
हामीले भनेको सपोर्ट गर्ने मात्रै होइन, हामीले आफ्नो तर्फबाट गर्ने सपोर्टहरू हामीले गर्ने होइन। एउटा अहिले जो धुर्म सुन्तलीको फाउन्डेसन त्यो चितवनमा बनिरहेको छ, त्यसलाई पनि हामीले अब आफ्नो तर्फबाट सहयोग गरिरहेको छौँ होइन। मलाई यो हेर्न मन छ कि त्यो क्रिकेट रङ्गशाला चाहिँ त्यो गौतम बुद्ध रङ्गशाला त्यो चाहिँ सफल बनोस् होइन। हामीले आफ्नो तर्फबाट सहयोग गर्ने हामीले गरिसकेका छौँ, त्यो सफल होस् कि म यस्तो चाहन्छु कि भोलि बिहान हाम्रो वर्ल्डबाट आउँदाखेरि चाहिँ हाम्रो नेपालमा पनि यस्तो रङ्गशाला छ भन्ने बनोस्। हाम्रो शुभकामना धुर्म सुन्तली फाउन्डेसनलाई होइन। उहाँले जनस्थानबाट जो उठ्नु भएको छ त्यो बनाउनु लाग्छ, एकदम खुसी छौँ हामी, हामीले सहयोग पनि गरेका छौँ। म चाहिँ टिभीमा लाइभ, युट्युबमा लाइभ हेरिरहेको थिएँ होइन, अनि 198 टार्गेट भए चाहिँ नेपालले जित्छ भनेर हामी चाहिँ यहाँ आयौँ होइन।
त्यसलाई खुसी हुन्छ ल। अनि आएको अहिले
म त्यहाँबाट उठेर यहाँ आएको, त्यही भएर मैले स्टिकरहरू लगाएर अनि यो सब ब्यानर बोकेर हिँड्नु गएको थिएँ।
हामी कति हुन्छ ट्याक्सीमा आएको हामी।
एकदम क्रेजी फ्यान हो होइन। Thank you so much news 24।
हस्, thank you। दर्शक पनि यति बेला सिरिज अन्तर्गतको पहिलो खेलमा नेपालले ओमानसँग प्रतिस्पर्धा गरिरहेको छ र नेपाल र ओमान बीचको यो खेलसँगै निर्माण भएको 22 वर्ष पछाडि टियु क्रिकेट मैदान, किर्तिपुर स्थित यो टियु क्रिकेट मैदानले निर्माण भएको 22 वर्ष पछाडि एक दिवसीय मान्यता प्राप्त गरेको छ र यो टियु क्रिकेट मैदान एक दिवसीय मान्यता प्राप्त गर्ने 209 क्रिकेट मैदानको रूपमा स्थापित भएको छ। कस्तो लागिरहेछ यो क्रिकेटको माहौल अहिले?
एकदम राम्रो जमेको छ होइन। नेपालमा क्रिकेटको एकदम राम्रो क्रेज पनि छ। त्यसैले म चाहिँ झापाबाट आइरहेको, दमकबाट।
दमकबाट यो खेल हेर्नको लागि,
दमकदेखि अलिक पर मधुमेला पर्छ हाम्रो मिर्काजुङ 8।
त्यहाँबाट यो क्रिकेट हेर्न आउनुभएको टियुमा कहिले आउनुभएको?
हजुर हजुर, म हिजो आएको।
हिजो पुग्नु भएको।
हजुर, क्रिकेटकै लागि।
क्रिकेटकै लागि हो कि स्पेसली?
हजुर,
तपाईँले पारस खड्काको पनि यहाँ ताजमा ठुलो फ्यान हो है।
पारस खड्का ठुलो फ्यान हो म। हजुर,
आज पारस खड्काको पर्फर्मेन्सलाई लिएर के भन्नुहुन्छ?
छैन, आज खराब खेल्नुभयो सर होइन, आउट हुनुभयो सुरुमा मल्ल क्याप्टेन आउट हुनुभयो, त्यसपछि ज्ञानेन्द्र मल्ल पारस खड्का आउट हुनुभयो।
हजुर,
अलिक धर्म लागेको छ अलिकति।
अलि धर्म रहेको स्थिति छ है अहिले,
हजुर हजुर, त्यो पनि सम्हालेर खेल्दाखेरि जित्ने सम्भावना छ, किनभने 50 ओभरको खेल हो होइन, सम्हालेर खेल्नु पऱ्यो। तर टार्गेट ठुलो छैन।
किनभने टार्गेट ठुलो छैन होइन। जस्तो अब तपाईँ नेपाली क्रिकेटलाई कहिलेदेखि फलो गर्दै हुनुहुन्छ?
2010देखि हो मैले।
2010देखि।
हजुर
2010देखि भनेपछि त्योदेखि अहिलेसम्मको नेपाली क्रिकेटको जुन विकास छ, एक दिवसीय मान्यता प्राप्त गरिसकेका छ, यो बिचको जुन एउटा प्रगति छ नेपाली क्रिकेटको, जुन एउटा लोकप्रियता हासिल गरेको छ, कसरी यसलाई विश्लेषण गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, यसमा एकदम ठुलो सबैको टिमको पर्फर्मेन्स राम्रो छ होइन। त्यसमा पारस खड्का क्याप्टेनीमा पाउनु होइन, त्यसलाई ठुलो कुरो हो। 2014मा वर्ल्ड कप खेल्यो होइन, त्यो पारस खड्का टिममा धेरै खुसी लागेको छ। अझै राम्रो विकास होस् होइन। पूर्वाधारहरूको विकास हाम्रो देशमा अलिक कम कम छ। अब स्टेडियमहरू बनाउनु पर्छ सरकारले। मूलपानीलाई अब 20-22 वर्ष भइसक्यो सुरु बनेको छैन, त्यो सक्नु पऱ्यो होइन।
अहिलेसम्म बनाएको छैन।
धुर्म सुन्तलीले गर्दाखेरि त्यहाँ पनि सहज तरिकाले काम गरिदिनु पऱ्यो।
हजुर,
अनि त्यसो गर्न सक्यो भने, खेलाडीलाई सुविधा दिन सक्यो भने नेपाल एक दिन टेस्ट राष्ट्र बन्छ र विश्वकप पनि जित्छ, नेपालले राम्रो गर्छ। किनभने
जस्तो अब क्रिकेटकै हिसाब कुरा गर्ने हो भने अब नेपाली क्रिकेटलाई चाहिँ यहाँसम्म दिलाउनको लागि कप्तान पारस खड्काको अत्यन्त महत्त्वपूर्ण भूमिका रह्यो होइन।
हजुर हजुर
उहाँले कप्तानीबाट अहिले राजीनामा दिइसक्नु भएको छ, अहिले ज्ञानेन्द्र मल्ल हुनुहुन्छ कप्तानीमा।
हजुर हजुर
अब यो कप्तान पारस खड्काले कप्तानी छोडिसके पछाडिको स्थिति कस्तो रहला, अब तपाईँले के भन्न सक्नुहुन्छ यो टिम?
हजुर। मेरो व्यक्तिगत विचारमा हो भने त्यो पारस खड्काले अझ एक दुई वर्ष गर्नु पर्थ्यो होइन, तर उहाँ पनि सोचेर गर्नुभयो होला होइन। सधैँ उहाँ मात्रै भन्नु भने फेरि अर्को को बस्ने भन्ने हुन्छ, किन उहाँले बाटो अरू नयाँलाई बाटो खोलिदिनु भयो, त्यो पनि ठिकै हो एक प्रकारले।
हजुर,
तर मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा चाहिँ अझै 2 वर्ष जति उहाँको आवश्यक थियो नेपाली क्रिकेटको लागि।
जस्तो अहिले अब सिरिजमा जुन टिम खेलिरहेको छ यो टिम कतिको ब्यालेन्स छ, खेलाडीहरूको पर्फर्मेन्स कस्तो रहला लाग्छ नेपालको?
नेपालको टिम ब्यालेन्स छ होइन।
एक्ज्याक्टली।
अब ग्लोबल आइकनिक सन्दीप लामिछाने हुनुहुन्छ, तर बसन्त रेग्मीको, सोमपाल कामीको अलिकति अभाव खल्किन सक्छ। अन्त त्यसमा पनि अब हुनुहुन्छ ललित नारायण राजवंशी हुनुहुन्छ, उहाँले अब सन्दीप लामिछाने हुनुहुन्छ, उहाँले अब त्यसको लागि पुरा गर्नुहुन्छ उहाँहरूको आवश्यकता हो।
सन्दीप लामिछानेको पर्फर्मेन्स कस्तो रह्यो आज?
आज उहाँबाट विकेट आएन त जे पनि अब अलिकति उहाँ हुँदाखेरि अलिकति दबाब हुन्छ, अब टिमलाई थाहा छ नि उहाँ अब ग्लोबल आइकनिक हो होइन, त्यही भएर त उहाँबाट आज विकेट आएन।
हजुर,
करण केसीबाट 4 विकेट आयो होइन, उहाँबाट राम्रो भयो आज पर्फर्मेन्स।
हुन्छ, thank you so much. दर्शकवृन्द, आजको इस्यु अफ the डेको समय सकिएको छ र खास गरी आजको इस्यु अफ the डेमा हामीले नेपालमा अत्यन्त लोकप्रिय खेलको रूपमा स्थापित क्रिकेटको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र आजको कार्यक्रममा हामीले टियु क्रिकेट मैदानले एक दिवसीय मान्यता पाएको विषयलाई मुख्य विषय बनायौँ र सँगसँगै नेपालले विश्वकप छनौट अन्तर्गतको लिग 2 अन्तर्गतको सिरिज खेलिरहेको छ। ओमान र अमेरिका यति बेला नेपालमा छन् सिरिजका निमित्त र नेपालले यी दुई राष्ट्रसँग सिरिज खेलिरहेको छ र आज पहिलो दिन, यो सिरिजको पहिलो दिन नेपालले ओमानसँग खेलेसँगै टियु क्रिकेट मैदानले पनि एक दिवसीय मान्यता प्राप्त गरेको छ। समग्रमा आज हामीले समर्थकको, क्रिकेट प्रेमीको उत्साहलाई कार्यक्रममा जोड्यौँ र यो कुराकानी सँगसँगै यो विषयवस्तु प्रस्तुत गरे सँगसँगै कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ। क्यामेरामा एमके श्रेष्ठका साथमा म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।